नमस्ते साथीहरू, आज चाहिँ नि हामी मुन्द्रे यातायातमा ट्राभल गर्दैछौँ है। महाकालीको बोर्डरको गाउँहरूमा चाहिँ नि यसरी बाइकको राइड सेयरिङलाई चाहिँ मुन्द्रे यातायात भनिँदो रहेछ। हुन त उहाँ भाइहरू मुन्द्रे यातायातको मान्छे होइन, उहाँ घरकै मान्छे हुनुहुन्छ। तर यो गाउँदेखि भारतको नजिकैको बोर्डर सिटी मेलाघाट पुग्नको लागि चाहिँ यसरी मुन्द्रे यातायातमा जानु रहेछ।
यो जङ्गल चाहिँ इन्डिया हो? अनि कहाँ छ सिमाना चाहिँ?
आज चाहिँ नि हामी दोधारा चाँदनीबाट देहरादुनतर्फ लाग्दैछौँ। देहरादुन जानको लागि चाहिँ महेन्द्रनगर हुँदै बनबासा नाकाबाट जानुपर्ने हुन्छ। तर हामीले चाहिँ यहाँ सर्टकट बाटो युज गरेर मेलाघाट हुँदै जाँदैछौँ। तर मेलाघाटसम्म जानको लागि चाहिँ मोटर बाटो नभएर यो बाइकहरू मात्र जाने रहेछ, त्यही भएर बाइकबाट जाँदैछौँ। दोधाराको एकदमै बोर्डरको गाउँबाट चाहिँ यो मेलाघाट पुग्नको लागि करिब 1 किलोमिटर जस्तो रहेछ। अनि त्यो चाहिँ जङ्गलले ढाकिएको, त्यही भएर महेन्द्रनगर जानुको साटो धेरै मानिसहरू चाहिँ यो बाटो हिँड्ने गर्दो रहेछन्। खासमा चाहिँ नि यो बाइकमा यसरी आउँदाखेरि चाहिँ जङ्गल सफारी जस्तो हुँदो रहेछ। हेर्नुहोस् त, यो मुजुर देख्यौँ हामीले, मुजुर अनि त्यसपछि वनकुखुरा, लोकर्केहरू प्रशस्त देख्यौँ यो बाटोमा, एकदमै रमाइलो। अनि यहाँदेखि चाहिँ यो बाटोले वारिपारी छुट्याएको रहेछ। अलिक पारी चाहिँ इन्डिया छ, अनि यो चाहिँ तपाईँले देख्दै हुनुहुन्छ यो देब्रेपट्टि यो चाहिँ नेपाल हो। हेर्नुहोस् त बोर्डर पनि कति नजिक छ। अनि यहाँ चाहिँ फर्मल सेक्युरिटी पोस्ट चाहिँ छैन रहेछ अथवा इमिग्रेसन छैन। अब हामी एउटा सानो गाउँ आउँदो रहेछ, यो चाहिँ मेलाघाटको गाउँ हो। त्यसपछि अलिकति अगाडि गएर हामी मेलाघाटको बजारमा पुग्नेछौँ। ल अब यो मेलाघाटको बजारमा पुगिसकेपछि चाहिँ हामीले यो बाइक राइडलाई छोड्दैछौँ, अथवा चाहिँ यो मुन्द्रे यातायातको एकदमै रमाइलो एक्सपिरियन्सलाई छोडेर अब यो ट्याक्सीमा जाँदैछौँ। यो ट्याक्सीमा चाहिँ देहरादुन 5-6 घन्टामा पुगिन्छ अरे। अनि यसको चार्ज चाहिँ 7000 रुपियाँ आइसी।
टाढेको यात्रा दिदी यहाँ हुनुहुन्छ, दिदी हुनुहुन्छ, पर छ माइली छ।
ल यो चाहिँ खटिमा सहर हो। यो खटिमा सहर चाहिँ उत्तराखण्डको उधम सिंह नगर जिल्लामा पर्दो रहेछ। अनि यहाँबाट चाहिँ विशेष गरेर देहरादुन जाने ट्रेनहरू सबै पाउँदो रहेछ। यहाँदेखि देहरादुनको डिस्टेन्स लगभग 300 किलोमिटर जस्तो पर्दो रहेछ। ल अब चाहिँ खाना खाने बेला भयो। गुरुजीले यहाँनिर रोक्नुभयो एउटा ढाबामा। अनि नेपाल छोडेपछि भारत प्रवेश गरेपछिको हाम्रो पहिलो खाना चाहिँ यस्तो छ। यो चाहिँ एकदमै यो पराठा अनि एकदमै तेलै तेल भएको। ल एक दुईचोटि खाँदा चाहिँ राम्रो नै लाग्यो, तर अब अलिक पछि चाहिँ कसरी सर्भाइभ गरिन्छ हेर्दै जाउँ। खटिमादेखि देहरादुनसम्मको यात्रा चाहिँ धेरै लामै रहेछ, 5-6 घन्टाको बाटो। अनि यो बाटोमा चाहिँ नि हामी हाम्रो दिदीहरूको डिमान्डमा पुरानो 60s अनि 70s गीतहरू सुन्दै अगाडि जाँदैछौँ। एकदमै रमाइलो, बाटोहरू एकदमै फराकिलो। खटिमादेखि देहरादुन जाने धेरैवटा बाटोहरू छन्, तर हामी चाहिँ यो नेसनल हाइवेमा हिँड्दैछौँ। अनि यो चाहिँ बाटोमा तिर्नुपर्ने ट्याक्स हो। यो चाहिँ एकदमै व्यवस्थित रहेछ भारतको यो ट्रान्सपोर्टेसन व्यवस्था। ल अहिले चाहिँ हामी नगिना भन्ने सहरमा छौँ। यो नगिना सहर चाहिँ युपी पर्दो रहेछ। अनि यो चाहिँ विशेष गरेर दिल्लीदेखि हरिद्वार जाने बाटोको बिच सेक्सनमा पर्दो रहेछ। यो सहर चाहिँ एकदमै यहाँको आर्ट अनि कल्चरको लागि फेमस रहेछ। तर हामीलाई चाहिँ नि गुरुजीले यहाँनिर एउटा ठाउँमा खाजा खानुको लागि रोक्नुभयो।
अब हामी चाहिँ युपीको यो नगिना भन्ने सहरमा छौँ। यहाँ चाहिँ एकदमै 1945मा इस्टाब्लिस भएको यो शुद्ध यो रसगुल्ला चाहिँ खाने हाम्रो नेपालको पेडा जस्तो रहेछ क्या, पेडा भण्डार। यहाँभित्र जाँदैछौँ। यहाँ चाहिँ यस्तो छ है। ल यहाँको यस्तो बन्दो रहेछ। यहाँको रसगुल्ला चाहिँ यस्तै भिड हुँदो रहेछ।
ल अब यो नगिना सहरको स्पेसल मिठाई खाएर नि हामी अगाडि बढ्दैछौँ। यो चाहिँ गुरुद्वारा जाने बाटो अरे। गुरुजी एकदमै मिजासिलो हुनुहुँदो रहेछ। उहाँले चाहिँ हामीलाई बाटोमा पर्ने कुराहरू सबै भन्दै जाँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ सबैभन्दा इन्ट्रेस्टिङ चाहिँ यो इरिगेसन सिस्टम लाग्यो। उहाँले चाहिँ यो नहरमा एकतिर पानी बगेको छ, एकतिर सुक्खा छ। यहाँ चाहिँ सबै मिलाएर पानी यसरी म्यानेज गरेको छ भनेर भन्दै हुनुहुन्छ।
चिड़ियापुर पहुंचने वाले जी।
चिडियापुर।
ये नहर में पानी चल रहा है, चल रहा, और इसमें पानी नहीं है।
ए ये क्या है?
यो गाडीको गुरुजी रमाइलो रहेछन्। बाटोमा पर्ने ठाउँहरू सबै एक्सप्लेन गर्दै ल्याए। अझ राजनीतिको कुरा गर्दा त जोस जोसको साथ बोल्न पर्ने। तर एउटै मात्र नराम्रो कुरा चाहिँ के थियो भन्दाखेरि प्रत्येक 10 मिनटमा गुटखा खाएर चलिरहेको गाडीको ढोका खोलेर थुक्न पर्ने। अब भनौँ भने उहाँलाई नराम्रो लाग्ने, नभनौँ भने हामीलाई अप्ठ्यारो लाग्ने। यस्तै यस्तै असमञ्जसमै हामी चाहिँ हरिद्वार पुग्न लाग्यौँ। हरिद्वार सबैलाई थाहा भएकै कुरा हो। उत्तराखण्ड राज्यमा पर्ने एकदमै पवित्र धार्मिक सहर हो, जुन चाहिँ गङ्गा नदीको किनारमा अवस्थित छ। अनि हिन्दू धर्ममा चाहिँ नि यो सहरलाई सप्तपुरी अथवा 7वटा पवित्र सहरहरूमध्येको एक मानिँदो रहेछ। हरि भनेको चाहिँ भगवान विष्णु अनि द्वार भनेको चाहिँ ढोका, भनेपछि यो ठाउँलाई चाहिँ भगवानको ढोका, घर जाने ढोका भनिँदो रहेछ। यो ठाउँमा चाहिँ प्रत्येक 12 वर्षमा कुम्भको मेला पनि लाग्दो रहेछ। अब हरिद्वार बाटोमा पर्ने भएको हुनाले नि हरिद्वारको सबैभन्दा पवित्र घाट, जसलाई चाहिँ हर्की पौडी भन्छ, हर्की पौडीमा चाहिँ भगवानको खुट्टा राख्ने ढुङ्गा छ अरे। अब त्यो ठाउँमा चाहिँ पुगेर एकपल्ट दर्शन गरेर जाउँ भन्ने यहाँ सल्लाह भयो। त्यही भएर हामी चाहिँ यहाँ पार्किङ लटमा जाँदैछौँ। यो
हरिद्वार जाँदैछौँ है। हर्की
हरिद्वारमा हर्की पौडीमा पौडी लाउनु जाँदैछौँ। On the way.
बहुत बहुत खुसी।
हरिद्वार चाहिँ हिन्दूहरूको चार धाम यात्रा सुरु गर्ने एउटा चाहिँ मुख्य थलो पनि रहेछ। अनि यसलाई चाहिँ त्रिदेवहरू ब्रह्मा, विष्णु र महेश्वरसँग जोडेको सहर पनि भनिँदो रहेछ।
अन्त
ल अब हामी चाहिँ अलमोस्ट यो गङ्गा घाटमा पुग्न लाग्यौँ। पौराणिक कथा अनुसार चाहिँ भगवान विष्णुको खुट्टाको छाप भएको ढुङ्गा छ अरे यो पवित्र ठाउँमा, यो गङ्गा घाटमा। अनि यहाँ आएर डुबुल्की मार्यो भने चाहिँ सम्पूर्ण पाप मोचन हुन्छ अरे। यो साँझ बिहान चाहिँ यहाँ अगाडि गङ्गाको अगाडि चाहिँ आरती पनि हुने गर्छ, जुन एकदमै रमाइलो हुन्छ। तर तपाईँहरू आउँदाखेरि एउटा सजग हुनुपर्ने कुरा के हो भन्दाखेरि धेरै पुजारीहरूले आएर तपाईँलाई यो पूजा लाउँछु त्यो पूजा लगाइदिन्छु भनेर तपाईँलाई ठग्न पनि सक्छ। यो गङ्गा घाटमा आउँदाखेरि एकदमै सजग हुनुपर्ने एउटा कुरा चाहिँ त्यो पनि हो। तपाईँहरूलाई विभिन्न नाममा यहाँनिर चन्दा पनि माग्न सक्छन्, जुन चाहिँ सही ठाउँमा जाँदैन। त्यो भएर यहाँ आउँदाखेरि एकदमै धार्मिक भावना भए पनि त्यो कुरामा पनि सजग रहनुहोला। ल हामी पनि यो हरिद्वारमा गङ्गाजीको पवित्र जल छोएर गङ्गाजीको दर्शन गरेर अब चाहिँ देहरादुनतिर लाग्दैछौँ।
दिन निकै ढल्किसकेको छ। अब यहाँदेखि देहरादुनको डिस्टेन्स धेरै छैन, लगभग 51 किलोमिटर होला। तर ट्राफिक चाहिँ बाटोमा धेरै भएको हुनाले अब अझै यहाँ पुग्नको लागि 1-2 घन्टै लाग्छ होला।
ल काट्यौँ है दिदी गङ्गा।
हरिद्वारदेखि दिल्ली जाने अथवा चाहिँ देहरादुन जाने मेन हाइवे यही हो। अब यहाँबाट चाहिँ प्रशस्तै यो गङ्गा घाटमा मन्दिरहरू वरिपरि राम्रोसँग देखिने रहेछ। अब चाहिँ हामी हरिद्वार र देहरादुनलाई जोड्ने राष्ट्रिय राजमार्ग नेसनल हाइवे 72 नम्बरमा चाहिँ हिँड्दैछौँ।
बिहान हिँडेको अनि यो
वही तो मैं कह रहा हूँ,
हरिद्वार पनि भएर अब देहरादुन पुग्न आँटेको छ।
राम वाला नहीं बता रहे।
थाकेर हैरान भइसक्यो।
फेरि यो हाइवेले चाहिँ नि राजाजी राष्ट्रिय निकुञ्ज, जुन चाहिँ वन्यजन्तुहरूको लागि संरक्षणको लागि अथवा चाहिँ आवागमनको लागि चाहिँ वाइल्ड लाइफ करिडोर संरक्षित क्षेत्रमा चाहिँ पर्दो रहेछ। त्यसले गर्दाखेरि चाहिँ हात्तीहरूको लागि अन्डरपासहरू पनि बनाएको रहेछ। त्यो ठाउँमा चाहिँ वन्यजन्तु आउने भएको हुनाले स्पिड पनि कन्ट्रोल गरेर हिँड्नुपर्ने रहेछ। त्यसले गर्दाखेरि यात्रा अलिकति ढिलो भयो।
Guys, finally we reached Dehradun and as we enter the city, यस्तो छ हाल खबर यहाँनिर। अहिले चाहिँ 7:15 छ अनि ट्राफिक स्टार्ट भइसकेको रहेछ, पिक our. अनि हाम्रो हालत पनि यस्तो भइसकेको छ, सबैजनाको हालत यस्तो छ। बिहान आउँदा हँसिलो थियो, अहिले त हेर्नु पनि नहुने भएको छ। So tired, so exhausted.
देहरादुन छिर्ने बित्तिकै सुरु भएको यो ट्राफिकलाई छिचोलेर अगाडि मात्रै बढेको थियौँ, फेरि यो ट्रेनले बाटो छेकिहाल्यो। फाइनली यो ट्रेनलाई पनि छिचोलेर हामी चाहिँ यो देहरादुन मेन सहरको दक्षिणतिर पर्ने क्लेमेन्ट टाउनतिर जाँदैछौँ। क्लेमेन्ट टाउन चाहिँ भारतीय सेनाहरूको क्यान्टोनमेन्ट एरिया पनि हो र एउटा हिस्टोरिकल ठाउँ पनि, जहाँ चाहिँ नेपालीहरूको धेरै बस्ती पनि छ। जाँदा जाँदै बाटोमा दुन विश्वविद्यालयलाई पनि क्रस गरेर जानुपर्ने रहेछ। क्लेमेन्ट टाउन चाहिँ कस्तो होला भन्ने हामी सबैको जिज्ञासा थियो, त्यसको एउटा कारण पनि छ। अनि जाँदा जाँदै रात पर्यो। अब केही दिनसम्म चाहिँ ऊ परको सेतो घरमा हाम्रो आफन्तकोमा बस्नेछौँ। अनि क्लेमेन्ट टाउन कस्तो छ म अर्को भिडियोमा देखाउनेछु। नमस्ते।